समझ रहे हो? समझ रहे हो आप? समझ।
मुता हानिदिरहेको छ त्यो दाइले, किनभने चाहिँ भ्लगर भनेपछि यस्तो हो रे होइन, पुरा चिसो चिसो बाटो अप्ठ्यारो सप्ठ्यारो केही मान्दैन रे क्या होइन। त्यही हेलो केटा हो, नमस्कार सबैजनालाई, तपाईँहरूलाई स्वागत छ मेरो अर्को एउटा नयाँ भ्लगमा। तपाईँहरू पक्कै पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशावादी छु। म चाहिँ अहिले हिँडिरहेको छु बाइकमा होइन, कहाँ जान लाग्छ भन्ने चाहिँ नभनौँ, किनभने सधैँ एउटै ठाउँ जान लागेकोलाई भन्नुहुन्न अरे क्या होइन। त्यसकारण चाहिँ केटा हो होइन, म चाहिँ अहिले चिसो चिसोमा हिँडिरहेको छु। चैत लागिसक्यो त्यही पनि चिसो हटेको छैन, जाडो लागिरहेको थियो। त्यसपछि भ्लग बनाइदिउँ जाडो साडो हट्छ भनेर भ्लग बनाइदिइरहेको छु होइन। किनभने चाहिँ भ्लगर भनेपछि यस्तो हो रे होइन, पुरा चिसो चिसो बाटो अप्ठ्यारो सप्ठ्यारो केही मान्दैन रे क्या होइन। त्यही भएर चाहिँ केटा हो मस्त चिल पारामा हिँडिरहेको छु म। अनि केटा हो आज चाहिँ के हो भन्दाखेरि आइतबार हो होइन, अहिले चाहिँ 6 बजेर 5 मिनट गइरहेछ। म चाहिँ बाइकमा छु। मेरो क्यामेराको एङ्गल चाहिँ आज अलिकति टेढो जस्तो लागिरहेछ होइन, किन चाहिँ अलिक हल्का साइडमा राखे जस्तो भइरहेछ। केही छैन, काम चलाउ जुगाड गुजारा चलिहाल्छ नि होइन। एकैचोटिमा सबै चिज पर्फेक्ट हुँदैन भन्ने कुरा तिमीहरूलाई पक्कै पनि थाहै होला र मलाई पनि थाहा नै छ। जाडो लाग्यो जाडो। मेरो चाहिँ सुस्तको यात्रा भइरहेछ, सुस्त सुस्त बिस्तारै बिस्तारै। चिसो धेरै छ, बिहान भइसक्यो यार, यत्रो डबल ज्याकेट लगाएर पनि जाडो भइरहेछ मलाई चाहिँ। मेरो भ्लगमा नयाँ कन्टेन्ट भन्ने चिज आएकै छैन कि होइन केटा। यो पुरानो घिसापेटा बाइकमा चढ्या मात्रै आएछ, नयाँ कन्टेन्ट भन्ने चाहिँ आएकै छैन। उज्यालो भइसक्न लागेछ लगभग लगभग। यहाँनिर चाहिँ पुरा पहिले ठुलै होटल थियो होइन केटा हो, पछि अहिले चाहिँ गोठ भएछ। Not a problem. यो मेरो बाइकमा चाहिँ होइन केटा हो, हल्का हल्का के के आवाज आइरहेको थियो कि, यो केसको आवाज हो यार। जाडो छ जाडो छ साह्रै जाडो छ, जाडो छ जाडो छ साह्रै जाडो छ। Nice hotel, nice. Oh my god, चिसो चिसो। फक। ओहो हो हो, मेरो क्यामेराको चाहिँ वाइड एङ्गल छैन केटा हो भन।
कति राम्री हो। यो बाटो चाहिँ बनाएछ केटा हो, यो बाटो चाहिँ बनाएछ। यो मुसुट खोला छ, मुतान हानिदिरहेको छ त्यो दाइले चाहिँ। मैले पनि मुतान हान्नुपर्ने हुन्छ अहिले। मुसुटको खोला चाहिँ मैले मुसुटको उकालो चाहिँ मैले काटिसकेँ। अब चाहिँ म I'm in the Kuirepani, Kuirepani. मैले चाहिँ यहाँ एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। अस्ति जाडो लाग्यो क्या, लास्टै जाडो भएको ठाउँ। हेर भ्युज कस्तो खतरा खतरा दामी भ्युज देखिरहेछ होइन। यो चाहिँ खोला हो केटा हो, खोला। त्यो पहाड चारैतिर पहाड सनसेट भइरहेछ। दाङ चाहिँ केटा होइन, चारैतिर पहाडले घेरिएको उपत्यका हो होइन। किनभने चाहिँ लगभग नेपालकै ठुलो उपत्यका हो जस्तो लाग्छ है मलाई चाहिँ। जता जता हेऱ्यो पहाड हो केटा, जतातिर हेऱ्यो भने दायाँ पूर्व पश्चिम उत्तर दक्षिण जता हेर पहाडै पहाड। यो चाहिँ मेरो बाइक हो, बाइक। यहाँ चाहिँ अलिअलि मोडिफिकेसन गर्नुपर्ने छ, मोडिफिकेसन चाहिँ मोडिफिकेसन हुन्छ। यो चाहिँ के ठाउँ हो? कुरेपाती ठाउँ हो। यो चिसो छ, नजर होइन।
झन् जाडो लाग्छ यार। नेपालमा एउटा होइन, एउटा कुरा छ क्या, नेपालमा सबभन्दा धेरै पेट्रोल पम्प कुन ठाउँमा छ भनेर सोध्नुपर्छ, दाङ कुन बाटोमा पर्छ भनेर सोध्नुपर्छ होइन। ढुक्कसँग दाङको लमैदेखि घोराइ जाने बाटोमा चाहिँ सबभन्दा धेरै पेट्रोल पम्प छ भनेर जाने राखेको चाहिँ हुन्छ केटा। यति धेरै पेट्रोल पम्प छ, 1 किलोमिटर पनि ग्याप छैन होला क्या। एउटा भर्खर गयो अघि नै एउटा त्यो भयो होइन। ल गिन्दै जाउँ है कतिवटा रहेछ घोराइसम्म, कतिवटा पेट्रोल पम्प रहेछ। एउटा पेट्रोल पम्प गइसक्यो, अर्को आयो दुईवटा पेट्रोल पम्प, दुईवटा, एउटा यहाँ हो तिनवटा। 1 किलोमिटर पनि छैन होला क्या ग्याप यार।